हेलो एभ्रिवान, सबैलाई जय मसीह। म निशान बस्नेत। मलाई आशा छ तपाईँहरू सबै आशिषित हुनुहुन्छ होला है। आज चाहिँ मेरो विषय रहेको छ घरको है। घर भनेपछि के हामीले बुझ्छौँ भन्दाखेरि घर केसँग जोडिएको हुन्छ? परिवारसँग है। अनि बाइबलले चाहिँ घर दुई प्रकारको हुन्छ भनेर भनेको छ। घर कसको हुन्छ भन्दाखेरि एउटा बुद्धिमानीको घर, अर्को मूर्खको घर है। बुद्धिमानीको घर भन्नाले के बुझिन्छ त भन्दाखेरि जुन घरमा सुख छ, शान्ति छ, समृद्धि छ, आनन्द छ हैन, एक अर्कासँग मिलेर एकता भएर कामहरू गरिन्छ, त्यो घर चाहिँ बुद्धिमानीको घर है। घरमा चाहिँ हैन परिवार हुनुहुन्छ, परिवारको आफ्नो भूमिका हुन्छ हैन। आमाको भूमिका आफ्नै हुन्छ, बुवाको भूमिका आफ्नै हुन्छ, छोराको भूमिका आफ्नै हुन्छ, छोरीको भूमिका आफ्नै हुन्छ, सबैको आफ्नो भूमिका हुन्छ। र त्यही भूमिका निर्वाह गर्दा गर्दा घरमा चाहिँ के हुन्छ भन्दाखेरि सधैँ संयम छ, घरमा संयम छ, एकजुट भएर कामहरू गर्छन् र हरेकको सरसल्लाह लिएर अघि बढ्छन् भने त्यो घर कसको? बुद्धिमानीको घर। र मूर्ख घर कस्तो हुन्छ भन्दाखेरि सबै मान्छेहरू घरका परिवारहरू तितर बितर, आमाले बाउको कुरा नसुन्ने, बाउले आमाको कुरा नसुन्ने, छोराले बाबाको कुरा नसुन्ने, छोरीले आमाको कुरा नसुन्ने, त्यो घरमा झैझगडा हुन्छ, मेलमिलाप हुँदैन। अनि के हुन्छ, आफूभन्दा ठुलोको सल्लाह लिँदैन हैन, एउटा तितर बितर हुन्छ र समस्या पनि त्यही घरमा देखिन्छ। त्यो घरलाई के भनिन्छ बाइबल अनुसार? मूर्खको घर। र यहाँ बाइबलमा चाहिँ मत्तीको पुस्तक 7 अध्यायको 24देखि 27सम्म हेऱ्यौँ भने यहाँ दुई किसिमको जग भनेर लेखेको छ है। अब 24मा यहाँ हेऱ्यौँ भने यसकारण पालन गर्छ म एकजना बुद्धिमानी मानिससँग त्यसको तुलना गर्छु है। जसले वचन सुन्छ र पालना गर्छ त्यसलाई चाहिँ परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ बुद्धिमानी मानिससँग तुलना गर्छु। हेर्नुहोस् त, वचन सुन्नु भनेको, पालन गर्नु भनेको आज्ञाकारी हुनु हो। उसले आफ्नो घर चट्टानमाथि बनायो। चट्टानमाथि बनाउने मान्छेको हो भन्दाखेरि बुद्धिमानी हो। आफ्नो घर चाहिँ चट्टानमाथि बनाउने मान्छे चाहिँ बुद्धिमानी हो है। अब अर्को कुरा सुन्नु है त। अब चट्टानमाथि बनाएको घरमा यदि त्यहाँ पानीहरू पऱ्यो भने के हुँदैछ भन्दाखेरि त्यो घर ढल्ने रहेनछ 25 अनुसार। अब 26मा यहाँ लेखेको छ, जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनाउँछ। र कुरा सुन्नु है त, के भयो यहाँ? बुद्धिमानीले चाहिँ आफ्नो घर चट्टानमाथि बनाउनु रहेछ, तर मूर्खले चाहिँ आफ्नो घर बालुवामाथि बनाउनु रहेछ। अब सिम्पल रूपमा लजिक लगाएर पनि बुझ्न सकिन्छ नि यो कुराहरू त। चट्टानमाथि बनाउनु घर चाहिँ पानी पऱ्यो जस्तो हावाहुरी आए पनि ढल्ने भएन, तर बालुवामाथि बनाएको घर त ढल्यो नि। पानी, सामान्य पानी आउने बित्तिकै ढल्यो होइन, सामान्य हावा आउने बित्तिकै ढल्यो। त्यही भएर घर परिवारमा चाहिँ मेलमिलाप छैन, संयम छैन, हरेक कुराहरू छैन। चट्टानमाथि बनाइएको घर बुद्धिमानीको घरको सङ्केत छैन भने त्यो घर मूर्ख घर हो र त्यहाँ जहिले पनि समस्यै समस्या हुन्छ। तर बाइबलमा हामीले मत्ती 7को 24देखि 27सम्म यही पुष्टि गर्छ। घर कति प्रकारको हुँदैछ? दुई प्रकारको। के के? एउटा को कसको? बुद्धिमानीको र मूर्खको। मलाई आशा छ तपाईँले बुझ्नुभयो होला है। बाइबल पढ्नुहोस्, बाइबलमा स्पष्ट रूपमा लेखिएको छ। हुन्छ, जय मसीह।